यहाँलाई रिदम अनलाइन टिभीमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
जोजोलपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार।
हजुर, अब यो झन्डा बोकेर हिँडिरहनु भएको छ, यो झन्डा बोकेर हिँड्नुको खास यहाँको उद्देश्य अभियान चाहिँ के रहेको छ?
यो नेपाल राष्ट्रको झन्डा चिनाउनलाई अहिले चाहिँ नेपाल राष्ट्रको झन्डा धेरै नेपाली दाजुभाइले चिनेन। यो धेरै नेपाली अहिले नेताहरूले पनि यो राजाकै झन्डा, राज संस्थाकै झन्डा भन्छ, राज संस्थाको झन्डा चिनेको छैन। त्यसैले यो पृथ्वीनारायण शाह पछिदेखि यो नेपाल राष्ट्रको झन्डा राजा महाराजा गणतन्त्र राष्ट्रपतिसम्म पनि आउन चिनेन। चिनेन भन्दा भन्दै अहिले चाहिँ यसमा आज चाहिँ संविधान दिवस, आज 2072को संविधान आज 4 वर्ष भयो। चारौँ वर्षमा यो नेपाल राष्ट्रको झन्डा सरकारले चिन्यो। आज चाहिँ झन्डा दिवस भनेर मान्यो उनीहरूले। त्यसले उहाँलाई म आज धेरै खुसी छु, उहाँलाई धन्यवाद दिन्छु म यो झन्डालाई माया गरेको गरेकोले। अब अहिलेसम्म आज हिजोसम्म चाहिँ यो नेपाल झन्डा चिन्दै चिनेन, आजदेखि चिन्यो भनेर म आज धेरै खुसी छु। यो नेपालको राष्ट्रिय झन्डा यो म चिनाउनुको लागि नेपालको 75 जिल्ला गएर चिनाएर आएको छु। नेपालको यो चिनेलाई धन्यवाद, नचिनेलाई चिनाउ, यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो देश चलाउनलाई, अनि तिनको सुख दिन सक्छ भनेर। अस्ति पनि म महाकालीबाट मेची, सबै चाहिँ मेची महाकाली भन्छ, म चाहिँ महाकालीबाट मेची गएर आएको। यो हिँडेर जान्छु भनेर गएको 1.5 महिनाको लागि। मलाई चाहिँ धेरै युवाहरूले सहयोग गर्यो मोटरसाइकलमा 9 दिनमा पुर्याइदियो। यो झन्डालाई सबैले माया गरौँ, मानव प्राणी सबैलाई सुख दिउँ, हामी पनि चन्द्र सूर्य जस्तै बन्न सकौँ भनेर यो टाइटल राखेर गएको। धेरैले युवाहरूले सहयोग गरेपछि म 9 दिनमा काँक्रेभिट्टा पुर्याइदियो। यो 15 दिन घुमेर आयो। यो झन्डालाई अहिले माया गरेको छ। अहिले आजदेखि सरकारले पनि चिन्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो झन्डा बोकेर हिँड्नु भएको चाहिँ कति वर्ष भइसक्यो?
13 वर्ष भयो।
13 वर्ष भइसक्यो। आजदेखि चाहिँ झन्डा चिन्यो भनेर यहाँ खुसी हुनुहुन्छ?
खुसी हजुर।
हजुर, अब यो झन्डा बोकेर 75 जिल्लै घुमिसकेर भनेर भनिसक्नुभयो होइन, यो त्यतिखेरको यहाँको अनुभवहरू चाहिँ कस्तो कस्तो रहेको थियो? त्यहाँको मान्छेहरूले तपाईँले यो झन्डा बोकेर हिँड्दाखेरि कस्तो खालको कुराहरू गर्थ्यो, कस्तो खालको प्रतिक्रियाहरू दिन्थ्यो यहाँलाई?
धेरै 75 जना पनि धेरै पार्टीको भन्छ यो झन्डा, धर्मको भन्छ, धेरै राजाकै भन्छ गाउँठाउँमा पनि। अब कोही चाहिँ अब यहाँ जिम्मेवारी व्यक्ति हेर्नु, मेजर सिडिओ समेतले यो नेपाल राष्ट्रको झन्डालाई मरिसेलाई देखाउन लानु भन्छ। हेर्नुहोस्, मरिसे भन्छ, अब तराईको दाजुभाइ दिदीबहिनीले पहाडमा पहाडियालयमा देखाउन लाउनु भन्छ। हेर्नुहोस्, म चाहिँ 75 जिल्लामा देखाएर आइसकेँ। कोही चाहिँ झन्डा जलाइदिन्छु भन्छ, कोहीले झन्डा फालिदिन्छु भन्छ। यस्तो हरेक अनुभव चाहिँ गरेँ मैले चाहिँ। यो हरेक यो दुःख लाग्छ त्यस्तो भनेपछि कोही चाहिँ अब उनीहरूको पार्टीको बोको भन्छ, धर्मको बोको भन्छ, संस्थाको बोको भन्छ। मलाई हरेक नेपाल आमाले मलाई चाहिँ नेपाल राष्ट्रको झन्डा बोक्नु भनेको छ। अहिले म अहिले चाहिँ नेपाल राष्ट्रको झन्डा बोक्छु म, तपाईँहरूको पनि बोक्नु परे पछि आदेश दियो भने बोक्छु भन्ने मैले त्यस्तै भन्ने होइन। यो नेपाल राष्ट्रको झन्डा रहे पो हामी रहन्छ। यो झन्डा नेपाल राष्ट्रको झन्डा रहेन हामी कसैको दास हुन्छ। अब तपाईँ पार्टीको झन्डा पनि दासै हुन्छ। हेर्नुहोस्, यो त्यसैले यो झन्डा बचाउने काम तपाईँहरू जस्तो युवाहरू हो। नेपाल राष्ट्रको झन्डा बचाउनु पर्यो, अनि मात्र हामी नेपाली भएर बाँच्न सक्नु। यो नत्र कसैको दास हुन्छ।
यो झन्डा बोकेर तपाईँले अब धेरै ठाउँमा धेरै जिल्लाहरूमा चाहिँ घुमिसक्नु भएको छ, भ्रमण गरिसक्नु भएको छ होइन, त्यो समयमा तपाईँलाई केही आर्थिक सरसहयोग भन्ने कुनै सङ्घ संस्था या त कसै व्यक्तिहरूले गर्नुभएको थियो कि थिएन?
यो त्यही हो, धेरैले मलाई सहयोग गर्न खोज्छ, पैसा चाहिँ दिन खोज्छ। म पैसा चाहिँ लिन्न, कसैले दाल भात खुवाएको चाहिँ खाएको छु, पैसा चाहिँ लिन्न, म आफ्नै पैसा खर्च गरेर गएको म। धेरैले मलाई चाहिँ अब सिडिओ कोही कोही मान्छेले त्यस्तै मान्छेले सिडिओ जानु, नगरपालिका जानु, जिल्ला विकास जानु भन्छ, किन जाने भन्छ। म त्यहाँ प्रमाणपत्र पनि दिन्छ, पैसा पनि दिन्छ। मलाई प्रमाणपत्र पनि चाहिँदैन, पैसा पनि चाहिँदैन। म कर्म गर्न आएको, नेपाल राष्ट्रको झन्डा चिनाउन आएको, तपाईँहरूलाई माया गराउन आएको भन्छु म।
भनेपछि अहिलेसम्म यहाँले कसैको सरसहयोग लिनुभएको छैन?
अहिलेसम्म छैन। त्यही हो सहयोग तपाईँको नेपाली दाजुभाइ भने विदेशी चाइना सिन्हुवा टेलिभिजन घरसम्म आएको थियो मलाई सहयोग गर्छु भनेर। मैले दाल भात खान पुग्छ, तपाईँलाई धन्यवाद भनेर पठाएँ।
अब तपाईँले भने जस्तै तपाईँले आजदेखि झन्डा चिन्यो भनेर भन्नुभयो, सायद तपाईँको अभियान पुरा भयो होला। अब तपाईँ झन्डा बोक्नुहुन्छ कि हुन्न?
होइन, अहिले पनि सरकारले चिन्यो, हामी आज दाजुभाइले चिनाउँछ, यो विश्वमा फैलाउने मेरो सोच छ। पोहोर पनि म इन्डोनेसिया गएर आएँ, इन्डिया गएर आएँ। आज म दसैँपछि पनि इन्डिया दिल्ली जान्छु म।
अब यो झन्डा बोकेर कहिलेसम्म तपाईँ यात्रा गर्नुहुन्छ?
म यो झन्डा यो म मेरो चाहिँ शरीरले झन्डा बोक्ने सकेसम्म चाहिँ म चाहिँ बोक्छु, नसके मात्र छ म।
यो झन्डा बोकेर चिनाउनु छ, त्योदेखि अन्य अभियानहरू चाहिँ के के रहेको छ यहाँको?
मेरो यसै सामाजिक कार्य यसै आफ्नो व्यक्तिगतले मैले चाहिँ गरेर आएको छु। अहिले पनि यो नेपाल आज पनि हेर्नुहोस्, मान्छे यहाँ बसेपछि दिनमा दसौँ हजार मान्छेहरू खुसी भएर नेपाल राष्ट्रको केही पैसा खर्च गर्नु परेन। यो राष्ट्रलाई चाहिँ मतलब माया गराउनुको लागि मैले मान्छे धेरै खुसी भएर जान्छ। अहिले पनि म चाहिँ कहाँबाट कहाँबाट भन्यो हेर्नुहोस्, दिल्लीबाट भन्छ, कोही जापान भन्छ, कोही अमेरिका भन्छ, कोही जर्मनबाट भन्छ। हेर्नुहोस्, यो तपाईँसँग बसेर फेसबुकमा मात्र हेर्न पाएको, तपाईँसँग बसेर फोटो खिच्न पाएर धेरै खुसी छ म चाहिँ। हेर्नुहोस्, त्यही मलाई पनि त्यही आनन्द आउँछ।
हस् त, धन्यवाद यहाँलाई यहाँको समयको लागि।
हस् त, जजलमा नमस्ते। तपाईँहरूलाई पनि यो च्यानल गर्छ मैले थाहा भएन, तपाईँलाई अब भाइ बहिनीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। यस्तै हो, तपाईँहरू पनि यसो सामाजिक यो तपाईँहरूको भनौँ न आफ्नो कर्म चाहिँ भनौँ।
यो मिडिया भनौँ न, यसमा पनि सच्चा राम्रो मानवको लागि सेवा गर्दै जानुभयो भने तपाईँहरूको नाम तपाईँ पनि नाम अजम्बरी हुन्छ, पूर्ण हुन्छ। त्यसैको लागि म सामाजिक कार्य गर्नको लागि म शुभकामना दिन चाहन्छु।